रास्वपाका प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका बालेनले सुदूरपश्चिमेली भाषामा आफ्नो सम्बोधन सुरु गरे। नमस्कार, के छन् हालचाल? निकाइ छौ कि नाइ? बेली छकाले एउटा सुइना देखा थिए सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पूरा गर्ने हो र त्यो पूरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बालेनले सम्बोधन अगाडि बढाए। बालेन सभामा करिब 4 मिनेट मात्रै बोले। उनले भोट माग्न नभएर काम माग्न सुदूरपश्चिम आएको बताए। सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्नुपर्ने बताउँदै उनले त्यसका लागि रास्वपाले काम गर्ने उल्लेख गरे। गरिबले सहज रूपमा स्वास्थ्य उपचार गर्न पाउने नै रास्वपाको एजेन्डा रहेको उनको भनाइ थियो। यस्तै देशलाई स्विजरल्यान्ड बनाउन नपर्ने, बरु स्विजरल्यान्ड भन्दा राम्रो ठाउँ सुदूरपश्चिमै रहेको जिकिर गरे। सुदूरपश्चिमेली लवजमै सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you भन्दै बालेनले आफ्नो सम्बोधन टुङ्ग्याए। दीपक बोहरातिर हेर्दै बोहराजी बुझ्या छौ कि नाइ, खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस, एमाले, माओवादी र सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठा रामरोशन यही छ, खप्तड नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौं, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिममा एकदम धेरै कलाकार हुनुहुँदो रहेछ, 8 लाख 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोक चोकमा बज्दैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन यहाँको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पूरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्यो, त्यो हो रास्वपाको एजेन्डा। तपाईहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो। के के छ तपाईहरूको काम? उम्मेद्वारहरूलाई, हाम्रो पार्टीमा मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। चस्मा निकाल्दै आँखा हेर्न पर्दैन, काम हेर्नुहोला। म धेरै बोल्दिन, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिकै झिकै माया तमलाई, I love you. रास्वपाको अरू प्रदेशमा पनि उद्घोष सभा हुनेछ। सभामा उम्मेद्वार र विशेष गरी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्नेछन्।